यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसलाई एमसिसी भन्ने गरेको छ, यसको धेरै लामो हिस्ट्रीमा म जान्न, आवश्यक पर्दाखेरि पछि हामी छलफल गर्न सक्छौँ। धेरै विवाद गरिरहनु पर्ने खालको विषय छैन। यो सहायता हो। 55 अरब जस्तो रकम नेपालले सहायतामा प्राप्त गरेको छ र यसमा नेपाललाई होच्याउने, अपमान गर्ने कुरा छैन। यो कुनै अर्को कुरासँग लिङ्क छैन। हामीले जुन सम्झौता गरेका छौँ त्यो सम्झौतासँग मात्रै यो सम्बन्धित हो। यो 5 वर्षभित्र कार्यक्रम पुरा गरिसक्नुपर्छ र 5 वर्षभित्र पुरा गरिसकेर पुरा भएन भने रकम त्यहीँ फ्रिज हुन्छ, फेरि सम्झौता पनि त्यहीँ टुङ्गिन्छ। यो 5 वर्षको अवधिका लागि बढीमा, त्योभन्दा यतै कार्यक्रम टुङ्गियो भने यतै कार्यक्रम टुङ्गिँदा यो सकिन्छ, टुङ्गिएन भने पनि 5 वर्षमा यो कार्यक्रम पनि जहाँ पुग्यो त्यहीँ त्यतिमै समाप्त हुन्छ र यो सम्झौता पनि त्यतिमै टुङ्गिन्छ। यसको अरू कुरासँग कुनै सम्बन्ध छैन। अहिलेसम्म यसका 49वटा देशसँग यो भइसकेको छ कम्प्याक्ट एग्रिमेन्ट र एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूसँग भएको छ। त्यस कारणले यसलाई इन्डो पेसिफिकसँग जोड्नु बेकार हो, किन ल्याटिन अमेरिका पनि इन्डो पेसिफिकसँग जोडिने विषय होइन। कुन देशका के इन्ट्रेस्ट छन् भन्ने कुरा हिडन इन्ट्रेस्टका खोजीमा हामी जानुपर्ने त्यस्तो होइन। त्यसो गर्दा त हामी अन्तर्राष्ट्रिय सम्बन्धै राख्न सक्दैनौँ। विभिन्न खालका विचारधारा, विभिन्न खालका राजनीतिक प्रणाली, विभिन्न खालका सामाजिक आर्थिक प्रणालीहरू भएका देश र विभिन्न रिजनल वा ग्लोबल इन्ट्रेस्ट भएका देशहरू हुन सक्दछन्।
आजसम्म हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्स्क्राइब गर्नुभएको छैन भने तल तपाईले देखिराख्नु भएको रेड कलरको बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुन्छ भने त्यसैको साइडमा आउने एउटा घन्टी जस्तो बटनमा दबाएर नोटिफिकेसन पनि पाउन सक्नुहुनेछ।